कार्यक्रम छ भनेर प्लिज नहिँड्नु क्या, अब त सुध्रिनु क्या। हामी, म मात्र होइन गाइस, सबै बसिराख्नु भएको छ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत साथीहरू मेरो न्यू डे न्यू ब्लग भिडियोमा। के छ मेरो युट्युब फ्यामिली, सम्पूर्ण मेरो युट्युब फ्यामिली आरामको साथ सन्चै हुन्छ होला भन्ने आशाको साथ आजको भिडियोको स्टार्ट गरिरहेको छु साथीहरू। आज चाहिँ सोमबार साथीहरू, अनि आज चाहिँ म के गर्न आँट्दैछु भन्दा चाहिँ आज म विराटनगर जान आँट्दैछु। किन भन्दा मैले चाहिँ भोटर आइडी कार्ड बनाएकै छुइनँ क्या साथीहरू। अनि मैले पोहोर परार त योभन्दा अघिल्लोमा चुनावमा भोट हाल्न पाउँथेँ, तर त्यतिखेर सुरक्षा सानो सानो थिएँ अनि मैले बनाउन गएको थिइनँ। अनि त्यतिखेर मैले भोट हालेको थिइनँ। अनि यसपालि त भोट नहाली भएन गाइज, यत्रो आन्दोलन भएको छ, यत्रो जेनजी आन्दोलन भएको छ, आफू सही लिडर चुन्ने पालो त हाम्रो हो नि त साथीहरू। त्यही भएर चाहिँ यसपालि चाहिँ म भोटर आइडी कार्ड बनाउनु पऱ्यो भनेर सोचिराखेको छु। अनि मैले अनलाइन फर्म चाहिँ भरिसकेँ होइन साथीहरू। अनलाइन फर्म भरिसकेँ भन्दा मैले होइन, भाइले भरिदिएको, भर्न लगाएको भाइलाई। अनि त्यसपछि आज चाहिँ जानुपर्ने हुन्छ, त्यहाँ पनि डेट दिनुपर्ने रहेछ साथीहरू, टाइम दिनुपर्ने, टाइम फेरि ढिलो हुन्छ। म ब्लग स्टार्ट गर्दा टाइम फेरि मलाई सोधेन कि भरे 11 बजेरसम्म, 9 बजीदेखि 8 बजीदेखि 11 बजीसम्म कति बजीसम्म टाइम पाइदिएछ।
यसमा सिधै छ यस्तो।
अनि भर्सक टाइम तोकेकै टाइम बेला पुग्यो भने चाहिँ छिटो हुन्छ अरे भन्ने सुनेको। अब के कसो हुन्छ साथीहरू, सुरक्षाले स्कुल पुर्याएर अनि जानुपर्ने हुन्छ होइन। अनि के कहाँ जाने भनेर मैले
के भन्नुभएको?
सुरक्षालाई स्कुल पुर्याएर दोकान जानुपर्ने हुन्छ भनेको क्या।
किन?
अनि दोकानमा नबस्नु म।
ए
अनि सुरक्षा आज के खाजा खान्छन्?
मामा स्कुलमा।
कहाँ खान्छन्? आज बाबु स्कुलमै खाजा खाने नि। ल अनि चाहिँ अब चाहिँ हामी रेडी भएर जान्छौँ साथीहरू। सुरक्षालाई मैले ठगेको।
मामा हाई बछली स्कुल आएर भन, म दोकान छुट्टीमा दोकान आएर भनिदिन्छु होला। Bye bye. Stay tuned, love you all.
अनि मैले चाहिँ सुरक्षालाई ठगिरहेको छु क्या। अनि आज मैले स्कुलमै खाजा खाऊ मोमो खाऊ भनेर फकाइरहेको छु। अनि भनौँ भने फेरि म पनि जान्छु भन्छ नि त। अनि म लुगा लाउन आँट्दैछु कि अब पुच्चा लगाएर पछि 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 आउँछ, भित्र जा र। केही भनेको होइन हौ मैले, अब म लुगा, हामी लुगा लाउन आँटेको साथीहरू भनेको होइन, म आइहाल्छु। अनि अब चाहिँ म नयाँ लुगा लाउँछु कि के भन्छ ल। यो पुच्चा लगाएर फेरि आयो मऱ्यो। स्कुल जाने बेलामा सुरक्षा चाहिँ मेकअप गर्नुहुन्छ के? टिकटक बनाउनलाई यो लुगा लाउनु पऱ्यो क्या आज म।
मलाई पनि त्यस्तै लगाइदिनु।
पिङ्क कलरको, यस्तै पिङ्क कलरको लगाइदिनुहुन्छ।
गाइसहरू, म चाहिँ पिङ्क कलरको।
हामी टिकटक बनाउँछौँ यो लुगा लाएर।
गाइसहरू, अनि के होइन, मेरो घरमा लुगा राख्ने नयाँ आयो। हुई, बाई बाई। एकछिनमा लुगा लगाइसकेर हेर्छौँ ल। अहिले लामो आयो।
गाइस हामी चाहिँ रेडी भइसक्यौँ होइन स्कुल जानलाई, दोकान जानलाई।
मैले ब्याग बोकेँ, मम्मी जुत्ता
लाउँदै हुनुहुन्छ। हामी रेडी भयौँ।
अब एउटा गीतमा टिकटक बनाउनु भन्दै हुन्छ मम्मीले।
Okay bye.
मेरो बुढी पनि भर्खर।
साथीहरू मैले चाहिँ सुरक्षालाई पुऱ्याइसकेँ स्कुल होइन। सुरक्षालाई मैले कति नाटक गरेको, यो नयाँ लुगा किन लगाउनु भएको भन्छ, टिकटक बनाउन भनेर एउटा टिकटक बनाएर ल्याएको। अब एउटा टिकटक बनाउँदैछु भन्छ निक्लेपछि। अनि नि त्यसपछि के अरे भोटर आइडीको चाहिँ अब साथीहरू टाइम सिद्धिन आँटिसकेको छ, 30 गतेसम्म छ कार्तिक। त्यसको लागि चाहिँ बिहे गर्नुभएको छ भने बिहे दर्ता चाहिन्छ, अनि नागरिकता त चाहिहाल्यो। अनि अनलाइन फर्म घरमै भरेर जानुभयो भने चाहिँ सजिलो हुन्छ अरे भन्ने सुनेर हामीले घरमै अनलाइन फर्म भरेको यी। अनि फर्म भरेको यो उहाँ पनि भरिदिन्छन् अरे, तर भिड हुन्छ अरे क्या। त्यही भएर चाहिँ मैले चाहिँ भाइलाई भर्न लगाएको थिएँ। अनि यति लिएर चाहिँ हामी जाँदैछौँ साथीहरू। ए फोटोकपी गर्नुभएको उहाँ त 20 रुपियाँ गोटा लिन्छन् अरे, हाम्रै आफ्नै छ, किन गएर 20 रुपियाँ 40 रुपियाँ तिर्नु दुइटाको। अनि यति चाहिँ लिएर जाँदैछु साथीहरू। अनि आज बनाएर आउने वाला छु। टाइम चाहिँ एकदमै सिद्धिसकेको छ अब चाहिँ 30 ल्याइदिएको छु त।
मेरो छैन देखाउनु।
यही छ त, तपाईँ पनि गरिराख्नु।
पहिले त्यही गरौँ न।
दुइटा उता र उता राख्नु नि, एउटा एउटा त चाहिने होला फोटोकपी। सिधा सिधा राख्नु, यसरी उतापट्टि राख्नु, एकैचोटि दुइटा ल्याउनु अँ हुँदैन।
ए यता राखेर उता राख्नु पऱ्यो होइन।
अनि त्यसपछि चाहिँ अब चाहिँ कति भने आज भदौको आज कति गते हो 22 ए कार्तिकको 24 गते हो आज।
भदौ।
अनि 30 गतेसम्म चाहिँ टाइम छ, तपाईँहरू पनि एकदम फटाफट गएर भर्ना बनाइहाल्नु होला। म पनि बनाउँदैछु। यसपालि त भोट हाल्यो गाइज, हामी एक्साइटेड फर भोट हाल्ने अरे क्या। अनि के कसो हुन्छ म तपाईँहरूलाई ब्लगमा देखाइहाल्छु होइन। मेरो बुढोलाई चाहिँ फेरि केही गर्न आउँदैन, एउटा फोटोकपी गर न बुढो भनेको त्यो पनि जान्दैनन्। के गर्नु गाइज, हाम्रो चाहिँ आफ्नै फोटोकपी मेसिनमा गर्दैछौँ फोटोकपी। खोइ मैले त टिकटकतिर हेरिरहेको थिएँ क्या, 20 रुपियाँ गोटा लियो अरे हौ उहाँ। कसरी महँगो लुट मचाउन पनि मान्छेहरूले 5 रुपियाँ गोटा हुन्छ, यतातिर उहाँ 20 रुपियाँ गोटा।
ओ जा लाइन।
How much लुट।
बेजर त फोटोकपी बोकेपछि ओरिजिनल किन पाउनु
बोकिराख्नु भन्दै थियो, बोकिराख्दा के भयो त, हराउँदैन होला त।
आउँदैन।
भयो आउँछ। अनि गाइस विरेश पोखरेलको दिमाग हेर्नु न, म एक्लै जान्न भनेको उसको पनि काम रहेछ। अनि मौकामा चौका हानेको क्या। उहाँले चाहिँ उहाँ विराटनगरबाटै कसको के ल्याउनु अरे बाबा सर्टिफिकेट होइन, क्लास 12को सर्टिफिकेट ल्याइदिनु पर्ने, कति ए क्लास 10 त्यो ल्याइदिनु पर्ने थियो रहेछ।
12 होइन, 10को ग्रेड वृद्धि परीक्षा।
अनि उहाँले नाटक हेर्नु त साथी नभए मलाई नलगिदिने थियो अरे, एक्लै जानु पर्थ्यो अरे। मैले उहाँको काम परेकाले मात्र मलाई लगिदिन आँट्नु भएको।
एक्लै कहाँ जोगाउने साइडमा रहेछ।
मलाई डर लाग्छ हौ एक्लै हिँड्नलाई, के भएको।
खै हो
अनि विरेश पोखरेलको पनि काम भयो, मेरो पनि काम भयो, दुईजनाको काम भयो गाइज।
तान्दैन।
गाइज हामी चाहिँ आइसकेका छौँ, आइपुग्न आँटेको छौँ। के अरे इटरी नै भन्नु यही भित्री बाटोबाट परे सजिलो हुन्छ क्या, बाइकहरू त्यति हिँड्दैन नि त। अनि हेर्नु न गाइस, अब आँसु आएको, यो हावाले गर्दा आँसु आइरहेको कि। अनि यहाँबाट आउँदाखेरि चाहिँ एकदमै सजिलो टाइपको फिल हुन्छ मलाई चाहिँ। यतापट्टि धानमा धान खेती नै धान खेती छ गाइस। यस्तो हावाले हानेको यार, मोबाइलै झर्ला जस्तो भएन। आवाज पनि केही सुनेको छैन होला गाइस नि। हामी चाहिँ अब पुग्न आँट्यौँ। यहाँबाट चाहिँ निबुवा भन्ने ठाउँ निक्लिन्छ विराटनगरको। अनि त्यसपछि हामी तपाईँलाई म देखाइहाल्छु कति धेरै धान खेती छ। हेर्नु, पाकिवरी काट्नलाई रेडी छ धानहरू। ए ओ गाइज, आमामा के विधि भिड हो बाटो त। यहाँ पिपी पिपी बजाएको बजाइ गर्छन् फेरि। अनि म त त्यहाँबाट त नजिकै होला नि, कति टाढा, आधी नै यता रहेछ हौ। इटारी पुग्नु जति नै यताको पुग्नु पर्ने रहेछ टाढो। फेरि बुढाबुढी कसैलाई पनि थाहा छैन कहाँनिर हो हेर्नु कराएको। यसमा अगाडि फेरि रोड कट्ने उस्तै, पछाडिबाट बजाउने उस्तै, म त कानको जाली नै फुट्ने रहेछ मेरो त। प्या प्या। अनि कहाँनिर कहाँ जानुपर्ने भनेर साथी बुढालाई पनि थाहा छैन, बुढीलाई पनि थाहा छैन अरे क्या। त्यो कहाँ जाने अरे बाबा?
हामी सोमबारै आएको क्या।
सोमबारतिर कता छ अरे साथीहरू, मजाले थाहा छैन, जाँदैछौँ।
निर्वाचन कार्यालय हो, प्रदेश निर्वाचन कार्यालय जाने।
प्रदेश निर्वाचन कार्यालय जाने अरे मेरो बुढोले भन्नुभएको। गाइज बुढोले हामीलाई हरायो यहाँ, कताबाट कता छिराउँछ नि थाहा छैन। त्यो त होइन कता हो कता।
यो
आयो मेरो ओठ फुरफुर गर्दैछ साथी। बुढाले कहाँ लगे, म बाँच्छु होला यही जग्गा आज, मलाई त्यस्तै लाग्दैछ। कहाँ त्यही भएर हामी पनि बसेको।
मैले त्यही भएर भनेको तिमीले बिहानै आऊ भनेर। अब आयो मैले थोरै लगाइदिएँ।
साथी अहिले चाहिँ म लाइनमा बसेको छु होइन। यो यत्रो लाइन चाहिँ के को हो थाहा छ? यो सबै चाहिँ टोकन लिने लाइन अरे। अनलाइन फर्म भरेर आए पनि यहाँ सुरुमा टोकन लिन त्यसरी लाइनमा बस्नुपर्ने, त्यसपछि अर्को लाइन भनेको उहाँ फोटो खिच्न जाने लाइन, टोकन चाहिँ खोइ के हो साथीहरू, यो व्यवस्था पनि खोइ के खालको खालको, म त छक्क परेँ। अनि टाइमिङ अरे, टाइमिङ चाहिँ 11 बजीसम्मको छ मेरो भनेको के हाँस उठेर म त अब यो टोकन लिँदै मेरो 12:30 1 बज्छ होला, अनि भरे फोटो खिच्ने बेलामा त 3-4 बज्छ जस्तो छ। अनि कोही टाइमको चाहिँ के अर्थ होला होइन। अनि ठिक्क अब अनलाइन फर्म भरेर यो दिन कतिको भने चाहिँ त्यतिको लागि मात्र खोप गर्नु नि त नि। त्यो केही हावा रहेछ साथीहरू, जतिखेर जो आयो नि हुने रहेछ। अब हिजोको डेट थियो, म आज आयो भने पनि हुने रहेछ क्या। के हो के हो, जो पाइँदै बिचबाट पनि घुसेका छन्। यो नियम कानुन भन्ने केही नै छैन क्या, हावा तालमा जसलाई जे मन लाग्छ त्यही गरिरहन्।
कति बजीतिर हुन्छ?
कति बज्यो
मतलब आजै आउँछ नि, आजै आउँछ नि।
गाइस? टोकनमा चाहिँ छाप लगाइयो। मेरो 730मा पालो छ। अनि 600सम्म हुने चाहिँ लाइनमा बस्नु, अरूसित नबस्नु। अनि 600 सिद्धेपछि, 600सम्म सिद्धेपछि यहाँ तपाईँहरूलाई बोलाउँछु भन्न थालेँ। अनि म चाहिँ बसेँ। वीरेश पोखरेल चाहिँ उहाँको कामको लागि जानुभएको छ, उहाँको एसएलसीको के के निकाल्नु छ अरे, अनि उहाँ जानुभयो। म बसिरहेको छु गाइस। ओभर भिड छ, आम्मामा छोडिदिनु न, यस्तो भिड छ, पुरै नगर्नु। अनलाइन फर्म भरेको नभरेको केही अर्थ छैन। यहाँ पनि बाहिर गएर भर्ने नै रहेछ, यहाँ भित्र त एउटै रहेछ, केही अर्थ छैन गाइज। बिहान चाहिँ एकदमै छिटो आउनु होला है। भिड देखाऊँ तपाईँहरूलाई अझै। यसरी छ लाइन। अघि यस्तो थिएन, अहिले चाहिँ यहाँ बोलाइ बोलाइ होइन, यसरी बोलाउँदा त हुन्छ नि त, जहाँ बसे पनि सुनिन्छ। लाइन बस्यो भरे को भित्र छिर्छ। अघि त यहाँ हुलदुङ्गा भयो गाइज, आमामा थोरै भएको थिएन हुलदुङ्गा, कुटाकुटै गरौँला जत्तिकै गर्छ त्यहाँ मान्छेहरू। गाइस वीरेश पोखरेलले काम कुरो गरेर आइसक्नु भयो, काम कुरो गरेर अरे क्या बाबा। अनि हामी चाहिँ खाजा खाँदैछौँ मकै।
के गर तर के भेट्ने?
आज हुन्छ जस्तो चाहिँ छैन, त्यही पनि बसौँ, भोक लाग्यो अनि खाँदैछौँ मकै। गाइस के भएको, अहिले 3 बजिसक्यो, पालो आएको छैन। 630को मात्रै पालो पनि आइपुगेको छैन गाइस। मेरो 730 हजारसम्मको चाहिँ हुन्छ भन्छन्, तर भित्र कम्प्युटर थोर भएको हो कि होइन, के थोर भएको हो गाइस, मान्छे थोर भएका हुन् कि गर्ने, म त छक्क परिसकेँ यार। टोकन लिएर बसेको 3 घन्टा भयो होला, मर्छु होला म त। कतिखेर आउँछ पालो? सुरक्षालाई उसको ठुलो मम्मीलाई फोन गरेर घर लगिदिनु है भनेर भने। हामी बसेका बसेछौँ गाइस, म मात्र होइन गाइस, सबै बसिराख्नु भएको छ यहाँ। आज 1000सम्म चाहिँ हुन्छ अरे। मेरो बुढो यहाँ बसिरहन्, थोरै छैनन् मान्छे, उतापट्टि पनि छ गाइस। गाइस पालो आयो मेरो। अब
टोकन सक्यो आजलाई, भोलि अब।
आजलाई सक्यो, अब चाहिँ भित्र छिर्ने पालो साथीहरू, मेरो पालो आयो अब।
31, 32।
726 छैन, मेरो आयो अब। 700 भयो, भित्र जाऊँ। यता पनि छ, फोटो खिच्दै हुनुहुन्छ भित्र। गड गाइस भिड हेर्नु, ठाउँ त छ त थुप्रो, त्यही पनि कस्तो ढिलो भएको यार पुरै। कतिखेर आउँछ लाइनमा गाइस, लाइनमा। ओरिजिनल। फाइनली गाइस सक्यो काम। कति बज्यो भने अहिले 4:13। भित्र पनि 1 2 3 ठाउँ, बाहिर एक ठाउँ, त 4 ठाउँ हुँदा पनि यत्रो बेर साथीहरू। आमा साह्रै बिहान चाहिँ एकदमै छिटो आउनुपर्ने हुने रहेछ। बिहान छिटो आउनु तपाईँहरूले गर्नुभएको छैन? अँ पालो आइसक्यो त। हजुर, मभन्दा अगाडि आउनु हुनेहरूलाई पनि थाहा छैन पालो आइसक्यो भनेर। गाइस मैले गरेर निक्लिसकेँ। अनि चाहिँ यतापट्टि चाहिँ कि कति धेरै रहेछ कि कार्यालय, यो भित्र रहेछ। यहाँनिर यो भन्दा सबै त लास्टको यो निर्वाचन कार्यालय। अनि यस्तो यहाँ साथीहरू सबै यता कार्यालयहरूमा सबैमा आगो लगाइदिएको रहेछ साथीहरू। अस्ति जेनजी आन्दोलनमा सबै आगो लगाएको रहेछ। मेरो बाइक निकालेर ल्याउन आँटेनन् फेरि। अनि चाहिँ बिहान म चाहिँ भन्छु बिहान चाहिँ छिटै आउनु होला, अनि पालो छिटो आउँछ, नभए त बस्दा बस्दा हुन्छ गाइस, दिनभरि बसेको आज त बल्ल बल्ल भयो। अघि आउँदाखेरि त मैले बाटो देखाउनै पाइनँ।
नि त हामी अल्मलिएरै गएको साथीहरू। यहाँ हेर्नु है, सबै कार्यालय कार्यालय छ क्या यहाँ। हेर्नु, यो पनि आगो लगाउनु लगाएको रखाउनु अस्ति थियो नि त्यो आन्दोलनमा। यो पनि उद्योग तथा खोइ के कार्यालय अरे। यो त झन् ध्वस्तै, के कार्यालयको भन्ने पनि नाम पनि थाहा छैन। प्रयोगशाला अरे साथीहरू। गाडी साडी सब ध्वस्त, यो पनि ध्वस्तै। यो के अरे बाबा? ए यो झन् आन्तरिक मामिला तथा कानुन मन्त्रालय अरे, त्यो पनि ध्वस्तै साथीहरू। अनि कलर पनि गरेका छैनन् क्या फेरि, म त त्यो पो हाँस उठेर आइरहेको छ। अनि यो चाहिँ बिस्तारो हो, यहाँबाट चाहिँ अब मेन रोड निक्लिन्छ। यो कुन मन्दिर हो यो? यो मन्दिरबाट यताबाट चाहिँ आउनु, अघि हामी यताबाट आएनौँ नि त गाइज, अघि हामी त उताबाट घुमेर थाहा नपाएर यसरी आएको थियौँ क्या। उहाँ त एकचोटि आउनुभएको थियो अरे, त्यही पनि केही थाहा नपाउने आलु पारे। यो मन्दिर रहेछ, यताबाट निक्लिन्छ। कहाँबाट नि ठ्याक्क भित्र छिर्ने म तपाईँहरूलाई देखाउँछु। मेन रोड होइन, यतैबाट जाउँ। यहाँबाट प्रतिभा मार्गबाट भित्रपट्टि पस्नु पर्यो है गाइस। ए मेन रोडबाट यहीँ त रहने। अझै यत्रो घुमेको हामी। ए आँखा हस्पिटलबाट नि। ए अघि हामी बेग उता कुदैछौँ नि त, यो आँखा हस्पिटल छ नि गाइस, यो सञ्जीवनी आँखा हस्पिटलबाट चाहिँ, आँखा हस्पिटलको बाटोबाट चाहिँ यहाँबाट चाहिँ भित्र जानुपर्ने हुन्छ। उताबाट आउँदा इटरीतिरबाट आउँदाखेरि यो जोगबनीतिरबाट आउने यो यतातिरबाट यसरी आएर अनि उतो बाटोबाट भित्र छिरेर जानुपर्ने हुन्छ। अघि जाँदाखेरि यसरी ए यति नजिक रहेछ, हामी चाहिँ उताबाट घुमेर गएका क्या, एक स्टेप हामी अर्को भएको थियो। हिमालय नर्सरीबाट अलिकति अगाडि आँखा हस्पिटल, त्यहाँबाट भित्र छिर्ने हो गाइस। मैले मजाले भन्न जानिनँ होला, त्यही पनि कोसिस गरेको होइन। अब घर जाँदैछु, मेरो छोरीलाई आरती साथी मम्मीहरू बाई भन्नु। बाई। साथीहरू अस्ति भोट हालेर आएपछि त्यो ब्लग एन्ड पनि भएन, एडिट गर्न भ्याइरहेको थिइनँ। अनि आज चाहिँ मैले एडिट गर्दाखेरि ब्लग एन्ड गरेको रहेछु अनि गर्दैछु साथीहरू। अब चाहिँ एकदमै टाइम सिद्धिनै सक्यो साथीहरू। आज भनेको 26 गते, 27, 28, 29, 30 4 दिन छ। अनि टाइम थप्छ अरे भन्ने पनि हल्ला चाहिँ सुनिरहेको थिएँ, अब के गर्छ थाहा छैन। तर नामावलीमा नाम चाहिँ दर्ता गराइराख्नु होला, किन भन्दा अब को उठ्छ हेर्नु पऱ्यो नि। अब राम्रो मान्छे उठ्नुभयो भने त हामीले भोट हाल्नु पऱ्यो नि त। अनि साथीहरू त्यही भएर चाहिँ बनाइराख्नु होला होइन। तर त्यहाँ एकदमै हामी गएको भोलिपल्ट झन् धेरै भिड थियो अरे क्या, त्यस्तै स्लो, सबै काम त्यस्तै स्लो, व्यवस्थापन चाहिँ एउटा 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 केही राम्रो नभएको। तैपनि अब के गर्नु, बनाउनै पऱ्यो होइन। तपाईँहरूले पनि बनाउनु भएको छैन भने बनाउनु होला होइन। मैले चाहिँ अब बनाएर आएँ, ढुक्क भयो। अब को उठ्छ कस्तो उठ्छ नि त हेरेर अनि भोट दिनुपर्छ। पुरानालाई चाहिँ नो, पुराना पार्टी कसैलाई पनि दिनुहुन्न। पुराना त कस्तो लाज पचाएर गाइज हिँडिरहेको छ नि यार पार्टीको झन्डा बोकेर क्या होइन। नेता त नेता भए, त्यो अरू भरौटेहरू चाहिँ के खालका क्या, मासु र भातमै बिकेका रहेछन् साथीहरू। उहाँ के अरे सूर्य काङ्ग्रेसको एमालेको झन्डा बोकेर हिँडिरहेको छन् क्या। अनि त्यस्तो गोबरहरूलाई त नि हानेर लडाइदिनु पर्ने यार, त्यत्रो छोराछोरी मरिरहेको छन्, त्यस्तैलाई चाहिँ कति सपोर्ट गर्नु क्या। अब त आँखा खोल न यार नेपाली जनता, कति साह्रो भेडा हुन सकेका, मासु भातमै बिक्ने भयो यार। हाम्रो नेपाली त साँच्चै मासु भातमै बिक्ने भयो गाइज। त्यही पनि अब बनाइराखौँ, को उठ्नुहुन्छ हेरेर राम्रोलाई दिनुपर्छ। अनि अब न पहिलेकै उठ्यो भने त म दिन्न होइन साथीहरू, बनाइ चाहिँ राखेँ होइन। अब आफूलाई मनले खाएको अब नयाँ कोही युवाहरू उठ्यो भने चाहिँ दिनुपर्ने हुन्छ, त्यही भएर बनाइ चाहिँ राख्नु होला, हाम्रै लागि हो। हामीले यही परिवर्तन ल्याउनकै लागि यत्रो आन्दोलन गऱ्यौँ, यत्रो हाम्रा केटा छोराछोरी मर्नुभयो होइन, साथीहरू मर्नुभयो, त्यसलाई त न्याय दिनुपर्छ साथीहरू होइन। एमाले काङ्ग्रेस भनेर प्लिज नहिँड्नु क्या, अब त सुध्रिनु क्या, प्लिज सुध्रिनु। हाम्रो यत्र त्यो एउटा भाइ छ क्या, के हो त्यसको नाम मैले मजाले याद भएन, यत्रो यो अपरेसन गरेको त टिकटकमा आउँछ, यहाँनिर लाएको उसले खाएको भिडियोहरू हाल्दा यस्तो म त हेर्न सक्दिनँ क्या साथीहरू, त्यस्तो मन कस्तो कटक्क हुन्छ त्यो देख्दा त। अनि त्यस्तो देख्दाखेरि त अनि कस्तो नराम्रो हुन्छ। त्यस्तो देखि देखि पनि खोइ के देखेर मान्छेहरू चाहिँ त्यही पार्टीकै भरौटेहरूकै पछि लाग्छन् थाहा भएन साथीहरू। चेन्ज परिवर्तन चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ होइन। म नाम चाहिँ दर्ता गराइराख्नु, अब को उठ्छ त्यही अनुसार भोट दिनुपर्छ। आज अब यो ब्लगलाई चाहिँ म अहिले एन्ड गर्छु अनि भरे हाल्छु। तपाईँहरूले पनि बनाउनु पर्छ भने गएर बनाइहाल्नु होला।